हेलो एभ्रिवान, यहाँ चाहिँ मेरो लोजी बहादुर बिरामी भएर हामी चाहिँ हस्पिटल जान लागेको। यस्तो ज्वरो आइरहेको छ, तर ऊ चाहिँ जानै मान्दैन।
बाटो सुन्नु मन लागिरहेको हुन्छ।
म जस्तै छ, हस्पिटल जान मान्दैन, मलाई पनि जान मन लाग्दैन। हजुर यसलाई दिनु खै खुट्टा यसो गर। अनि कसरी लामो र छोटो भयो लेस चाहिँ हो?
ज्यादा तोड्न भयो होला,
हजुर यसो गर न, यसो गर न,
बिरालो ल्यायो नि त।
यसो गर न, यसो गर्नुहोस् त। सबै खुट्टा पनि तातो भइराखेको छ त। अटोमै जाउँला, तेलै छैन गाडीमा।
हजुर,
अटोमै जाउँला, तेलै छैन गाडीमा।
अनि त्यो चाहिँ कसरी आउनुहुन्छ अब?
अब ल्याएर लाउनु पर्छ नि, अलिकति त छ कि थोरै। अनि ल हामी चाहिँ गएको। म चाहिँ यहाँ बन्द गर्छु। के साह्रो दुखिरहेको छ टाउको?
त्यसको भित्र के भन्ने बाटो
यो के बनाउँदै गरेको रहेछ?
के होला, घर होला।
सुगर? त्यति सानो चाहिँ घर बनाउँछ। मैले चस्मै लाउन भुलेँ। अब मेरो आँखा पोल्छ। त्यस्तै त पोलिरहेछ अघि राति मोबाइल बेसी हेरेर। तिमीलाई खोकी पनि लागिरहेको छ?
मलाई सबै लागिरहेछ।
के के लागेको छ भरे भन है।
हुन्छ
खोकी लागेको छ, रुगा लागेको छ, ज्वरो आएको छ, तर म हस्पिटल जान मान्दिनँ।
हुन्छ हुन्छ।
तिमी नि मै जस्तो भयो हो, हस्पिटल जानै नमान्ने।
म पुरा टाउको कडा कडा दुख्छ, पुरा टाउको कडा कडा दुख्छ।
हजुर
बल्ल चिसोमा हेर्दाखेरि अलिकति घट्यो होला छान्नु त।
औषधि खाएको नि त।
Happiness is my medicine, so I can recover fully fast.
आज स्कुल पनि क्यान्सल, एब्सेन्ट। म्यामले नै, नर्स म्यामले नै रेस्ट गर्नु नआउनु भन्नुभयो अरे। अब हामी चाहिँ यहाँ अटो चढेर जाने
मलाई यस्तो कुकुर देख्दाखेरि हाम्रो खैरेको याद आउँछ। खैरे
हो।
बाइक
यहाँदेखि निकालेको गाडी।
हुन्छ कि त्यहाँनिर त्यस्तोवाला कति धेरै स्कुटी रहेछ नि। नाकपोलो
हजुर
नाकपोलो।
लेजीको औषधि पनि लिएर गइसकेको।
छ्या, यति धेरै दबाई खानुपर्छ।
अनि ठिक हुनुको लागि खानु त पर्छ त, अनि नखाएर हुन्छ त।
अरूहरूलाई चाहिँ त्यो गुलियो गुलियो मनपर्छ होला होइन, मलाई चाहिँ अलिकति तितो तितो आजकल मनपर्छ। गुलियो खाने बित्तिकै मलाई त्यो पिङ्कवाला छ नि, कति कति गुलियो छ नि, त्यो मैले खाँदाखेरि मैले यता फ्लु गरेर थुकिदिएको थिइनँ। बरु आजकल म ट्याब्लेट भुटुक्क निलिदिन्छु पानीसँग लागेछ।
हामी चाहिँ आइसकेको, मेरो पनि औषधि लिएर। मेरो पनि खोकी ठिकै भएको थिएन नि त, मैले प्लस गरेको। अनि कोही कोही चाहिँ अहिले औषधि खाएर ज्वरो नआएर एकदम ह्याप्पी भइरहेको छ। अनि ज्वरो आउँदा चाहिँ रातो आँखा पारेर त्यत्तिकै बसिरहन्छ।
लेख।
दाल भात जङ्क फुडहरू मैले ल्याङ ल्याङ नगर है, फेरि ठिक भएर खाने। अहिले ऊ मात्र दाल भात तरकारी मात्र, दुधबाट बनेको प्रोडक्टहरू नखाने, दुध पनि नखाने, दही नखाने, फलफुल नखाने, दाल भात साग मात्र सबै। तिमी म
दुध त मेरो लागि राख्नु भएको छ।